प्रकाश दाइ, अब अहिले त अब कस्तो भन्दा प्रकाश सुवेदी रजतपट भनेको एउटा ब्रान्ड भइसक्यो होइन। तर अब कस्तो हुन्छ भन्दा अब हाम्रो प्रकाश दाईको चाहिँ US tour, Australia tour, Europe tour देखिन्छ, तर दाईको सङ्घर्षका दिनहरू त देखिँदैनन्। त्यो त अब के छ कसो छ तपाईँलाई नै थाहा छ होइन। अलिकति हाम्रो यो सङ्घर्षको दिनहरू स्मरण गरौँ न, के कस्तो थियो, किनकि सुनिन्छ दाईलाई अब टिभीमा काम गर्दाखेरि अब हुन्छ नि कार्यक्रम बन्द गर्न लगाउने, धम्की दिने, घेराउ गर्ने, अनि कता कता सुनेको दाइले कालो मुसो पनि दल्यो अरे भन्ने सुन्नुमा आउँथ्यो। यो कुराहरू।
यस्तो छ, जस्तै सङ्घर्ष चाहिँ दुईवटा पाटो भयो क्या सङ्घर्षको। एउटा आफ्नो जीवनको पाटो भयो। अब एक त बहुत कम फिल्म बन्ने देशमा म फिल्म पत्रकारिता गरिरहेको छु होइन। अनि फिल्म पत्रकारितामा पनि त्यो पैसा आउने भनेको विज्ञापनबाट हो। विज्ञापन गर्ने बेलामा प्रड्युसरसँग पैसै हुँदैन, उसले फिल्म बनाउँदा सिधाइसकेको हुन्छ।
ए
भनेपछि सीमित बजेटमा काम गर्नुपर्ने क्या। जस्तै पत्रिकामा पनि विज्ञापन माग्दाखेरि एकदमै मुस्किलले विज्ञापन दिने हामीलाई, अनि त्यो दिने ल विज्ञापन पाइयो भनेर खुसी हुने एकछिन, तर त्यो खुसी धेरै दिन नटिक्ने क्या, पैसा लिन चाहिँ नसकिने। पैसा लिने बेलामा चाहिँ फिल्म फ्लप भइसक्ने, अनि निर्मातालाई स्विच मोबाइलै न के अरे फोनै नउठाउने आदि इत्यादि हुन्थ्यो। अनि जीवन जिउने सङ्घर्ष त आफ्नो ठाउँमा छँदै थियो।
छँदैछ।
अनि म एउटा कोठामा भाडामा बस्ने काठमाडौँमा, सानो कोठा थियो।
ए
इभन कि मेरो त्यो कोठामा राजेश हमाल आउनु भएको छ, महानायक राजेश हमाल, धेरै कलाकारहरू आउनु भएको छ।
ए ए ए
एउटा कोठा थियो अनि स्टोभ थियो क्या त्यो बेलामा, स्टोभ बाल्नुपर्ने, स्टोभ बाल्दा त अझै के अरे ऊ हुने, धुवाँ भरिने, पुरै भरिने।
धुवाहरू।
अनि बच्चा बच्ची जन्मेका भर्खर, अनि बाहिर गएर बरन्डामा स्टोभ बालेर अनि त्यो बलिसकेपछि बल्ल भित्र ल्याएर अनि हामी चिया पकाउँथ्यौँ, चिया पकाएर या खाना पकाएर खान्थ्यौँ होइन।
ए ए
पछि पछि ग्यासको हुँदै गयो। भनेपछि त्यो एउटा कोठाबाट सुरु भएको यात्रा अहिले आएर एउटा घरमा परिणत भएको छ होइन। भनेपछि एउटै चिजमा लागि परिरह्यो भने चाहिँ डेरामा मात्रै होइन, घरमा पनि बस्न पाइन्छ, आफ्नो घरमा पनि भन्ने चाहिँ निरन्तरता दियो भने सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो होइन।
निरन्तरता
एउटा यो जीवनको पाटोको सङ्घर्षका कथा त धेरै छन्, पत्रकारिताको त्योभन्दा ठुलो सङ्घर्ष छ फेरि।
धेरै छन्।
त्यो बेला जुन बेला चाहिँ हामीले पत्रकारिता गऱ्यौँ र सत्य तथ्य सूचना दिनुपर्छ भनेर जब लाग्यौँ, त्यो बेलामा नेपालमा कस्तो खालको पत्रकारिता थियो भने विशेष गरी चलचित्र पत्रकारितामा चाहिँ नराम्रो भन्नै नहुने कसैका बारेमा पनि। कुनै फिल्म चलेन भने चलेन भन्ने नपाइने, चल्यो भनेको चल्यो भन्ने चाहिँ पाइने, नचलेको फिल्ममा चल्यो भनिदिनु पर्ने, यो सिस्टम थियो।
पाइँदैन।
अनि रजतपटको परिकल्पना नै जब नेपाल टिभीमा काम गरुन्जेल चाहिँ मलाई बाध्यता के थियो भने विज्ञापन नभइकन, विज्ञापन नलिकन मेरो प्रोग्राम चल्दैन थियो, किनभने मैले त्यहाँ शुल्क बुझाउनु पर्थ्यो टेलिभिजनमा होइन।
एकदम।
शुल्क बुझाएपछि हामीले आधी घन्टाको समय दिएको हुन्थ्यो, त्यो शुल्क तिर्नु पर्थ्यो हामीले। त्यो शुल्क उठाउँदैमा विज्ञापन उठाउनु पऱ्यो, विज्ञापन उठाइसकेपछि त्यसको बारेमा बोल्न पाइँदैन, त्यो स्वतः हो होइन।
ए ए
अनि त्यस कारणले पत्रकारिता भन्ने कुरा चाहिँ नेपाल टिभीमा खासै गर्न पाइएन। तर एउटा इच्छा त थियो नि होइन, आफूले अब इन्डियादेखि पत्रकारिता गरेको, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सही ठाउँ पाएदेखि र पैसा तिर्नु नपर्ने ठाउँ पाए चाहिँ म गजब गर्न सक्थेँ भन्ने चाहिँ भएको थियो।
ए
एक दिन करिश्मा मानन्धर, हामी धेरै दिनसँगै पनि बस्यौँ, गोदावरी एरियामा सँगै बस्यौँ र त्योभन्दा पहिलादेखि नै उहाँसँग मेरो मित्रता एकदमै राम्रो रह्यो।
ए
र मैले पहिलो नायिका भेटेको चाहिँ मैले शर्मिला मल्ल हो, कान्छीकी नायिका।
ए
त्यस पछाडि भेटेको चाहिँ करिश्माजी नै हो मैले।
करिश्मा।
अनि त्यो सुरुमा अन्तर्वार्ता पनि लिएको मैले उहाँको। अनि त्यस कारणले गर्दा उहाँसँग एक प्रकारको इन्टिमेसी, उहाँसँग हुँदाहुँदै विनोदजीसँग भयो। विनोदजीसँग त यति राम्रो दोस्ती भइदियो कि हामी, उहाँ उमेरले अलिकति मभन्दा धेरै जेठो होइन, तर हामी साथी जस्तो मान्छे। अनि उहाँसँग एकदमै राम्रो जति बस्यौँ साह्रै राम्रोसँग रमाइलोसँग। अहिले पनि अलिकति केही डिस्ट्र्याक्ट हुने बित्तिकै हामी चाहिँ उहाँसँग कुरा गर्न जान्छौँ, उहाँ एकदम रमाइलो मान्छे हुनुहुन्छ।
ए
अनि उहाँसँगको सङ्गत भयो। अनि त्यो पत्रकारिता जब गर्न थाल्यौँ हामी त्यतिखेर जब नेपाल टिभीबाट करिश्माजीको घरमा चाहिँ एउटा इन्टरभ्यू राख्नुभएको थियो र करिश्माजीको घरमा चाहिँ एउटा पार्टी राख्नु भएको थियो।
ए
त्यो पार्टीमा भूषण दाहाल, आदरणीय भूषण दाहाल, उहाँ चाहिँ टेलिभिजनको एक प्रकारको मेरो गुरु नै, उहाँले धेरै कुरा सिकाउनु भएको छ क्या।
ए
हुन्छ कि उहाँभन्दा पहिला मैले सुरु गरेको, उहाँभन्दा पहिला भनेको मतलब कान्तिपुरभन्दा पहिला नेपाल टिभीमा भएको, तर मलाई पत्रकारिताको जुन मूल्य मान्यता सिद्धान्तहरू चाहिँ उहाँले धेरै सिकाउनु भयो, विशेष गरी टेक्निकल पार्ट हो, त्यस कारणले म गुरु भन्छु उहाँलाई। अनि करिश्माजीको त्यो पार्टीमा भूषण दाहालजी आउनुभएको थियो, अनि हामी थियौँ, सबैलाई बोलाएको थियो।
अनि त्यहाँ चाहिँ पार्टी
ए के अरे एउटा कुरा काट्न चाहेँ, हाम्रो नेपाल टेलिभिजनमा त निहिर शाहसँग, हजुर हजुर, उसमा चाहिँ हाम्रो भूषण दाहालसँग।
हो। अनि निरसाजीको पाटो अलगै छ फेरि एउटा, म त्यसमा कथा सुनाउँला।
ए अँ।
अनि उहाँ भेटेपछि चाहिँ अनि अहिले कहाँ काम गर्दैछस् भन्नुभयो, म त नेपाल टिभीमा छु भने। अनि के छ, कति पैसा दिइरहेको छन् भनेको, दिने होइन दाइ, म त त्यहाँ तिर्छु उल्टा भनेको, कति तिर्छस् भन्नुभयो, 6000 हो कि 7000 म तिर्छु के अरे हप्ताको म तिर्छु भने मैले त्यहाँ।
ए अँ। महिनाको? ए हप्ताको?
अनि मैले 6000 रुपियाँ मैले चाहिँ दिएँ हप्ताको भनेदेखि चाहिँ यता आउने हो भन्दाखेरि अरे म त किन नआउने, मलाई त तपाईँले दिनु भने त म त झन् इच्छा पत्रकारिता गर्ने इच्छा छ, त्यहाँ म पत्रकारिता गर्न सक्छु, अब यहाँ पैसा तिर्नुपर्ने बाध्यता छ, अब त्यहाँ पैसा नतिरिकन गर्न पाए त म एकदम स्वतन्त्र भएर काम पनि गर्न सक्छु भने मैले भूषण दाहाललाई।
ए अँ।
अनि उहाँले चाहिँ ल आइज भन्नुभयो। प्रक्रिया चाहिँ धेरै लामो रहेछ क्या पुर्याउनु पर्ने। उहाँले त्यो दिन चाहिँ आवेशमा भनिदिनु भयो, तर भोलिपल्ट त्यहाँ गएर डमी बनाउनु पर्ने।
ए अँ।
एउटा डमी भनेको एउटा के बनाउने त हामी, त्यो चाहिँ खिचेरै बनाएरै क्या, के के हुन्छ त्यो प्रोग्रामभित्र के के हुन्छ, सबै को बोल्छ, के हुन्छ, कस्तो हुन्छ प्रारूप, त्यो देखाउनु लेखेर दिएर हुन हुने।
ए ए ए ए स्याम्पल टाइपको, हजुर।
अनि बनाएँ मैले त्यो। अनि त्यो बनाइसकेपछि फेरि एउटा गजबको कुरा के थियो भने कान्तिपुरको लागि बनाएको कार्यक्रम चाहिँ पहिलो मेरो सुट चाहिँ नेपाल टिभीमा भएको थियो क्या।
ए ए ए ए ए
त्यहाँको स्टुडियो प्रयोग गरेर होइन, नेपाल टिभीलाई नै मैले यो नयाँ बनाउँदैछु भन्ने पारेर त्यहाँ खिचेर त्यो चाहिँ मैले कान्तिपुरमा लगेर देखाएर अनि पास भयो त्यो।
कान्तिपुरमा
अनि पास पनि गजबसँग के भयो भने त्यतिखेर चाहिँ अलिकति ग्ल्यामर केटीहरू होइन, अलिकति राम्रा सुन्दरी युवतीहरूले चाहिँ प्रोग्राम चलाउने एउटा थियो भनौँ न, नियम थियो, परिपाटी थियो त्यहाँ चाहिँ।
चलाउने भन्ने।
अनि अब मैले चलाएको के होला र, जस्तै मैले नेपाल टिभीमा चलाउँदाखेरि पनि धेरै राम्रै राम्रै युवतीहरूले चलाउँथे प्रोग्राम। अनि त्यहाँ मैले कोही पाइनँ, मैले जुन प्रकारको गर्न खोजेको थिएँ पत्रकारिता त्यो प्रकारको चलाउने गरी बोल्ने कोही युवती देखेर पाइनँ। नपाएपछि मैले आफै बोलेँ, आफै बोलेर मैले त्यो डमी बनाएँ, डमी बनाएर बुझाएँ।
ए अँ।
र त्यसमा के लेख्थेँ भने एउटा बिचमा टेलअप आइरह्यो क्या, त्यो प्रोग्राम अवधिभरि आधी घन्टाको प्रोग्राममा घुमिरहेको थियो, यो जुन मान्छे बोलिरहेको छ यो मान्छे उद्घोषक चाहिँ होइन, यसको ठाउँमा कुनै सुन्दरी युवती हुन्छन्, यो चाहिँ खालि डमी मात्रै हो भनेर लेखिदिएको थिएँ।
ए ए अँ। ए अँ।
पछि के कारणले चाहिँ पास भएछ भने अरूले पनि बुझाउनु भएको छ त्यो रजतपट कार्यक्रमको लागि। अनि मेरै पास हुने अरू धेरै सुन्दरी युवतीहरूले बुझाएकोमा मेरो चाहिँ पास किन भएछ भने उसैले बोल्छ भनेदेखि चाहिँ यो हुन्छ ल भन्ने कुरो भएछ।
ए अँ।
झन् मलाई राम्रो मैले कोही खोज्नु पनि परेन। त्यस कारणले गुरु यस अर्थमा पनि हो भूषण दाई कि मलाई एकदम अनुहारसहित सशरीर उपस्थित भएर प्रोग्राम चलाउन दिने भनेको चाहिँ उहाँ हो।
ए ए ए अँ।
अनि त्यही म मेरो अनुहारै देखाउने र यसले बोल्छ भनेदेखि यो पास भनेर पास गरिदिनु भएछ। अनि त्यो पछाडि यात्रा हाम्रो सुरु भयो। यात्रा सुरु भयो र मैले भने जस्तो प्रोग्राम बनाउन जब सुरु गरेँ मैले, सायद मलाई लाग्छ पहिलो एपिसोडदेखि नै विवाद आइहाल्यो। एउटा मैले सुरु मलाई अहिले पनि याद छ, त्यतिखेर चलचित्रको नाम जेठो कान्छो हो कि के हो होइन, त्यसमा एउटा गीत छ बल्ल बल्ल भेट भयो सम्धिनी भन्ने,
हजुर।
बल्ल बल्ल भेट भयो सम्धिनी सम्धिज्यू भन्ने के थियो, त्यसको समीक्षा गरेको थिएँ मैले। अनि हाम्रो नेपाली कल्चरमा के छ भने सम्धि र सम्धिनीको वास्तवमा सम्धिले सम्धिनी चाहिँ सम्धिको अगाडि पर्दाखेरि त्यो अलिकति घुम्टो हालेर अनुहार नदेखाउने त्यो थियो नि त, एउटा एक प्रकारको संस्कार भनौँ परम्परा भनौँ त्यही थियो त्यसमा।
झुकेर, हजुर।
अब त्यहाँ सम्धि र सम्धिनी त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो नाचिरहेको क्या त्यहाँ।
ए अँ।
अनि मैले त्यही भने मैले त्यहाँ। अनि शब्दहरू पनि त्यस्तै थिए क्या, अलिक दुई अर्थ टाइपको, 12 बजे घडीलाई दम दिने भन्ने थियो। अनि त्यो बाँसको लौरो यहाँ ल्याएर उता राखेर एक सिम्बोलिक तरिकाको त्यो देखाएको थियो।
ए अँ।
अनि मैले त्यो छाडा भयो, त्यो सम्झिने सम्झिनेको त मूल्य र मान्यतादेखि बाहिर गयो गीत भनेर अलिकति समीक्षा गरेका थिएँ। अनि त्यही गीतदेखि नै मलाई अनि ल यो यस्तो गर्यो उस्तो गर्यो भनेर अलिअलि धम्क्याउन थालिहाल्यो। अनि आए पनि अब मनस्वी कार्यार्थी गणयति दुःखम न त सुखम भन्ने पढिरहेको थिएँ मैले पहिलादेखि नै।
ए अँ।
काम गर्ने हो भनेदेखि चाहिँ दुःख र सुखको परवाह कहिल्यै गर्नु हुँदैन, गाली र तालीको पनि मतलब गर्नु हुँदैन भनेर पढेको मैले त त्यही संस्कृतमा गुरुकुलमा। अनि अगाडि बढ्दै गयो धम्की, किन मसँग कान्तिपुर थियो, कान्तिपुर भनेको सबभन्दा ठुलो मिडिया थियो त्यतिखेर। नडराइकन गर्दै गयौँ। गर्दै जाँदाखेरि एक दिन राजेन्द्र खड्गीजीको बारेमा के मैले बोलेछु केही कुरा, अनि उहाँले हाम्रो कोही रिपोर्टर गएर इन्टरभ्यू लिँदाखेरि चाहिँ यो प्रकाशको कार्यक्रम होइन ल त्यसलाई भनिदिनु भनेर यसरी पुरै त्यो के अरे हात औँला ठेडाएर त्यसको पनि बालबच्चा छ फलानु छ त्यसलाई बाँकी छोड्दिनँ म, बाँकी राख्नेवाला छैन, त्यही चिज हामीले अनियर गरिदिउँ।
हाम्रो फाइटर म्यान होइन? ए अँ। ए अँ।
उहाँले यस्तो यस्तो बोल्नुभयो भने त्यही अनियर गरिदिउँ।
ए
पछि उहाँले फेरि त्यसको एक वर्ष फेरि माफी पनि माग्नुभयो, अहिले त्यतिखेर आवेशमा बोलेछु म भनेर।
ए ओके।
अहिले एकदम राम्रो सम्बन्ध छ। फेरि हाम्रो चलचित्र क्षेत्रमा चाहिँ फेरि के छ भने एउटा राम्रो कुरा चाहिँ यहाँ कोही कसैको शत्रु हुँदैन र कोही कसैको मित्र पनि हुँदैन। आज शत्रु हुन्छन्, भोलि मित्र भइहाल्छन्, फेरि पर्सि शत्रु पनि बन्न सक्छन्, तर फेरि पछि मित्र पनि बन्ने, कोही टिक्दैन क्या।
भोलि मित्र हुन्छ।
मैले धेरै उदाहरणहरू मसँग यस्ता छन् जसको चाहिँ हिजोसम्म झगडा गरेर बसेर अब चाहिँ जिन्दगीभरि यिनीहरूको बोलचाल हुँदैन होला भनेको पर्सिपल्ट फेरि अँगालो मारेर त्यही बाटो हिँडेको मैले देखेको छु क्या। त्यस कारणले एकदमै राम्रो पक्ष हो, हाम्रोमा त्यस्तो चरम बिन्दुको शत्रुता हुँदैन होइन। अब हामीले धेरै के लाग्छ भनेदेखि चाहिँ त्यो कन्ट्रोभर्सी आएकोले गर्दा दिपाजीसँग मेरो बोलचाल छैन होला भन्ने लाग्ला या पूजाजीसँग छैन भन्ने लाग्ला।
छ त्यो कुराहरू अहिले आउँछ होइन, किनकि मैले फोटो पनि तयार पारेको छु।
बिल्कुल छ नि, म पूजाजीलाई ए ठिक छ ठिक छ, केही छैन। अनि तर म दिपाजीसँग बोलिरहेकै छु। भनौँ एक दिन ल पूजाजीसँग नभएको भए पूजाजीले मलाई ब्लक गर्नुपर्ने थियो, उहाँले ब्लक गर्नु न मैले ब्लक गरेको छु। दिपाजीसँग पनि त्यस्तो हो, केही क्षणको लागि चाहिँ हाम्रो बोलचाल भएन होला, तर अहिले कुनै यस्तो व्यक्ति हुनुहुन्न या महिला पुरुष कोही पनि जोसँग चाहिँ मेरो शत्रुता भएर एकदम बोलचाल बन्द भएर वर्षौँ बितेको मलाई घटनै थाहा छैन।
पहिला राम्रो सम्बन्ध तर यही कार्यक्रम चलाउन थालेर अलिकति सम्बन्ध चिसिएको यस्तो कुनै पनि छैन त,
केही दिनका लागि चिसिन्छन्,
मात्र केही दिनको लागि।
केही दिनका लागि, त्यहाँदेखि फेरि उहाँहरू आफै सुरुमा के भन्छ नि हामी नेपालीमा पनि रिसमा कहिले बेत पर्छ भनेर, त्यस्तै सुरुको बेला त लाखौँ लगानी परेको हुन्छ फिल्ममा होइन, अब त करोडौँ भइसक्यो। अनि त्योमा झट्ट कसैले नराम्रो, एक त सबैको त्यो टिमवर्क हो यो चलचित्र भनेको, अनि हरेकले आफ्नो आफ्नो दिमाग लगाएको हुन्छ, कति मिहिनेत परेको हुन्छ, 2-3 महिनाको सुटिङ भएको हुन्छ, त्यसपछि पोस्ट प्रडक्सनमा त्यतिकै गाह्रो हुन्छ, रिलिज गर्न त्यतिकै गाह्रो छ होइन, कलाकारको डेटको त्यतिकै समस्या, त्यत्रो सबै बाधा व्यवधान झेलेर फिल्म बनेको हुन्छ। अनि हामी चाहिँ एकछिनमा त्यसको समीक्षा गरिदिन्छौँ, रिस त उठ्छ पक्कै पनि। अब राम्रो भनेको त्यसै फुर्किने हुन्, नराम्रो भनेकोलाई चित्त दुखिहाल्छ, त्योमाथि हाम्रो चित्त विशेष गरी कलाकर्मीको बहुत सानो हुन्छ।
अनि के अरे त्यो कालो मुसो नै पनि दले रे भन्ने सुन्न आउँछ, यो चाहिँ कुन प्रकरणमा
कालो मोसोको चाहिँ त्यो कालो मोसो दलिएको चाहिँ होइन, दल्न चाहिँ खोजेको चाहिँ हो।
होइन दल्न चाहिँ प्रयास? ए हजुर,
एउटा कान्तिपुरमा रजतपटै चलाएको बेलाको कुरा हो। निरुताजीसँग फेरि साह्रै मिल्ने, मेरो छोराछोरीको बर्थडे हुँदाखेरि, जन्मदिन मनाउँदाखेरि ल एकजना कोही बोलाइदिन्छु, ल को बोलाउने ल तिमीहरू भन, म सबैलाई चाहिँ बोलाउन सक्दिनँ भनेर भन्दाखेरि निरुता आन्टीलाई बोलाउनु भन्ने क्या छोरीले, छोरा त सानै थियो छोरीले चाहिँ।
निरुता सिंह। ए अँ
अनि छोराछोरीको बर्थडे धरिमा निरुता आउने हाम्रोमा, र निरुता सुटिङ गर्दैछन् र मलाई फोन आएर दाइ मलाई एकदमै भोक लाग्यो, यहाँ कहिले हो कहिले खाने, मलाई मोमो ल्याइदिनु न भन्नुभयो भने म मोमो बोकेर जाने उहाँको सुटिङमा, त्यस्तोसम्मको सम्बन्ध।
ए ए ए
तर त्यो सम्बन्ध कति दिनसम्म हुँदो रहेछ भने जबसम्म उहाँको फिल्म या समीक्षा आउँदैन। दुई पल मलाई लाग्छ, दुई पल होला त्यो फिल्मको नाम। त्यो दुई पल भन्ने फिल्मको अलिकति समीक्षा गऱ्यौँ र हामीले के भन्यौँ भने आफ्नो ठानेर भनेको फेरि निरुताजीलाई त हामीले त्यस्ता राम्रो राम्रो के अरे कालजयी भनौँ न एक प्रकारका ती चलचित्रहरू जसमा चाहिँ उहाँको गृहिणीको भूमिका भएको एकदमै राम्रो, उहाँको धेरै तारिफ भएको फिल्महरू हामीले हेरेका थियौँ। अनि एक्कासी उहाँले चाहिँ त्यो धार उहाँले परिवर्तन गरेर एकदम 16 वर्ष केटी जस्तो नाचेको एउटा हामीले भिडियो देख्यौँ होइन।
ए
अनि त्यो एउटा बानी परेको हुन्छ नि जुन मान्छेलाई, त्यो बानीबाट विमुख हुन अलिकति टाइम लाग्छ, हामीलाई पनि सायद त्यही भएको होला। अनि निरुताजीले त्यसमा अलिकति 16 वर्ष जस्तो गरी नाचेर पुरा त्यो लुगाहरू पनि त्यस्तै लगाएर पहिरनहरू, हामीले साडीमा एकदम कुशल गृहिणीको रूपमा देखेको ठाउँमा झ्वास्स देख्दाखेरि मलाई अलिक पचेन होला त्यो। अनि समीक्षा गऱ्यौँ, निरुताजी एक त तपाईँको अब त्यसै पनि बिस्तारै अब ओह्रालो लाग्ने बेला भएको छ र अब तपाईँले जे गरेर आउनुभएको थियो त्यो एकदम राम्रो थियो, प्रशंसा भयो, तपाईँका फिल्मले 100 दिन 51 दिन मनाएका छन्।
ए अँ
अनि अब ओह्रालो लागेको बेलामा आफूले झन् सम्हालिनु पर्नेमा यस्तो भइदिनु भयो भने त यो अलिअलि बचेको कुचेको पनि त्यो पनि सिधैलाई है, विचार गर्नुहोस् है भनेर सुझाव दिएको नि त।
ए अँ
तर उहाँको निर्मातालाई त्यो पचेन। अनि त्यो प्रोग्राम आयो, आइसकेपछि खोज्नुभयो, खोजेपछि त नर्मल तरिकाले भेटौँ न, सल्लाह गरौँ, एउटा यो सधैँभरि यस्तो हुनु हुँदैन भन्ने टाइपको कुरा गर्नुभयो।
ए अँ
एक दिन भेट्न गएको त हामी निर्माता सङ्घको अध्यक्ष महासचिव दुईजना, उहाँको क्यामेराम्यान अनि उहाँ निर्माता बाला गुरुङ अनि मसँग अर्को एकजना कोही थियो कि जस्तो लाग्छ मलाई। अन्नपूर्ण होटलमा मिटिङ, निरुताजी हुनुहुन्थ्यो, अन्नपूर्णको रेस्टुरेन्टमा हामी मिटिङ गर्दैथ्यौँ।
अनि हाम्रो निरुताजी हुनुहुन्थेन? ए अँ
गर्दा गर्दै उहाँ एक्कासी आवेशमा आउनुभयो, त्यो अगाडि राखेको हुन्छ नि काँटा चम्मच, अनि यसरी हिर्काउनु भयो उहाँले, लागेन, यताबाट गयो लागेन, त्यहाँ लागेन।
ए अँ ए अँ
नलागिसकेपछि अनि यो गुन्डागर्दी गर्ने हो भने त हामी पनि गर्न सक्छौँ, तपाईँले जस्तै अरू ल्याउनु भएको छ। अनि अशोक शर्माजी हुनुहुन्थ्यो यता निर्माता सङ्घको अध्यक्ष त्यतिखेर, केशव भट्टराई, स्वर्गीय केशव भट्टराई हुनुहुन्थ्यो महासचिव, अनि बिचमा बाला गुरुङ, यतापट्टि म थिएँ, राजु भनेको क्यामेराम्यान हुनुहुन्थ्यो, त्यतै हुनुहुन्थ्यो। म पनि मेरो मान्छे ल्याउँछु त्यसो भए त तपाईँहरू यसै गर्ने हो भनेदेखि त भने मैले, र यो मेरो कार्यक्रम होइन, यो कान्तिपुरको कार्यक्रम हो, यसको सर्वाधिकार कान्तिपुरमा सुरक्षित छ। त्यस कारणले तपाईँले मलाई भन्ने होइन, कान्तिपुरलाई भन्ने हो र कान्तिपुरले मलाई एक्सन लिने हो यदि मैले गल्ती गरेको छु भने चाहिँ। मलाई भनेको ल त्यसो भए कान्तिपुरसँग बसौँ भन्ने कुरा भयो। कहाँ बस्ने भन्दा निर्मातासँग बस्ने भन्ने कुरा भयो। अनि ठिक छ भनेर त्यहाँदेखि मलाई जसरी उम्किनु थियो त्यहाँबाट त म एक्लो थिएँ, त्यहाँबाट उम्केपछि मैले गएर भूषणलाई भने, अनि कहाँ हामी उहाँ जाने, उनीहरूलाई छ भने हामीहरूमा कुरा गर्न आउनु न उनीहरू, ठिक छ भनेपछि उतापट्टि सबै जम्मा भएछ निर्माता सङ्घमा, उनीहरू पनि नझुक्ने, यता पनि नझुक्ने। अनि त्यहाँ बिचमा म त गर्दा गर्दै अन्तिममा चाहिँ ल भनेर कान्तिपुरमा मिटिङ गर्ने कुरा भएछ र त्यो चाहिँ लगभग 7 बजेलाई फिक्स भयो, बेलुका 7 बजेलाई।
ए अँ।
अनि 7 बजीसम्म पनि पर्खेर बसिरहेकै थियौँ। 7:30 भइसकेपछि मलाई एउटा फोन आयो त्यहीँबाटै, दाइ तपाईँ त्यहाँ नबस्नु, त्यहाँ चाहिँ यस्तो यस्तो एउटा प्लान छ, यहाँ चाहिँ ब्याट्रीको धुलो एउटाले धुलो पारेको छ र त्यसमा चाहिँ ऊ मिसाएर चाहिँ तेल मिसाएर चाहिँ त्यो कालो मोसो बनाएको छ, त्यो तपाईँलाई लगाउने कुरा छ र तपाईँसँग पहिला लगाइदिने अनि सरी माग्ने भन्ने कुरा छ, तपाईँ त्यहाँ नबस्नुहोस् भनेर तीभित्रकै मान्छेले।
ए दल्ने। ए
त्यही भएर चलचित्र क्षेत्रमा कोही शत्रु मित्र हुँदैन भनेको चाहिँ उहाँहरूको सङ्गठन एउटा निर्माता सङ्घको, तर त्यही भित्रको कोही व्यक्ति निर्माता चाहिँ मेरो साथी हुनुहुँदो रहेछ।
ए अँ।
अनि उहाँलाई फोन गरेपछि अनि म त्यहाँबाट निस्केँ।
निस्किनु भयो।
म निस्किनु, उहाँहरू आउनुभयो, त्यो त प्लानै थियो, आउनुभयो। अनि मलाई खोजियो, म त घर पुगिसकेको थिएँ। अनि घर पुगिसकेको थिएँ, अनि मलाई नआउनु नै भनेको थियो, म आइनँ। भूषण दाइले मलाई फोन गर्नुभयो, म आइनँ त्यतिखेर। त्यतिकै फोन पनि उठाएर राख्ने घरको मैले त्यो त्यतिखेर ल्यान्डलाइन थियो, उठाएर राख्थेँ। अनि त्यो इङ्गेज भयो, त्यतिकै भयो। अनि त्यहाँ के निर्णय भयो भनेदेखि त्यस कारणले त्यो कालो मोसो दल्न चाहिँ पाउनु भएन उहाँहरूले।
पाएनन्।
तर निर्णय चाहिँ के भएछ भने म त्यहाँ भएको भएदेखि चाहिँ मेरो पक्षमा निर्णय हुन्थ्यो, किनभने म सत्य थिएँ, समीक्षा गरेको थिएँ हामीले त होइन, त्यसमा कुनै गलत थिएन।
ए अँ।
तर त्यहाँ म उपस्थित नभएको र बोलाउँदा पनि नआएकोले गर्दाखेरि कान्तिपुरलाई पनि के लागेछ भने यसले हाम्रो कुरा पनि टेरेन भन्ने लागेछ। अनि उहाँहरूले चाहिँ ल प्रोग्राम चाहिँ उसैको हुन्छ, तर यो अनुहार देखाउने जुन छ उसले बोल्दैन अबदेखि भन्ने निर्णय गरिदिनु भएको छ।
ए अँ। ए अँ।
अनि भोलिपल्ट पो थाहा पाएँ मैले त बिहान उठेपछि ल कान्तिपुरबाट चाहिँ मलाई हटाइएको छ, कार्यक्रमबाट चाहिँ हटाइएको छ।
यस्तो यस्तो भयो।
कार्यक्रम प्रोड्युसर चाहिँ म आफै, तर त्यसमा प्रेजेन्टर चाहिँ अरू कोही राख्नुपर्ने त्यो निर्णय भएको छ। तर त्यो के भएको छ भने यो जे निर्णय भयो यो चाहिँ यहीँ कान्तिपुरभित्रै सीमित राख्नु होला, आफ्नो मनभित्रै, यसलाई बाहिर पब्लिसमा चाहिँ नल्याउनु होला यो कुरा, किनभने प्रोड्युसर अझै पनि प्रकाश नै हो भन्ने गाह्रो छ, त्यतिखेर निर्णय भएर छ। तर उहाँहरू त खुसी भएर यति गदगद हुनुभएछ कि उहाँहरू त पुरै पार्टी गर्नुभएछ बाहिर गएर, सबलाई फोन गरेर हामीले प्रकाशलाई हटायौँ कान्ति उसबाट रजतपटबाट भन्ने गर्नुभएछ। गरेपछि अब त्यो निर्णय त दुवै पक्षले मान्नु पऱ्यो नि, अब अर्को पक्षले नमानिसकेपछि कान्तिपुरले मान्नुपर्ने कारण भएन। अनि उहाँ मलाई भूषण दाले फोन गरेर ल रेडी भएर बस, कार्यक्रम तैँले चलाउनुपर्छ भन्नुभयो। अनि त्यसरी हाम्रो जित भयो। त्यसरी त्यस्ता त घटना सुनाइयो भने त यो त घन्टौँ बित्छ, यस्ता धेरै कथाहरू छन्।
तर डर लागेन, किनकि अब परिवारलाई पनि हुन्छ नि, अब यस्तो भएपछि त परिवारबाट
डर चाहिँ मलाई जिन्दगीमा लाग्दैन।
यो डर लागेर होइन म यो छोड्छु।
डर बरु मलाई प्लेन चढ्दा डर लाग्छ, प्लेन अलिकति हल्यो भने डर लाग्छ होइन।
ए ओके।
मलाई पौडी खेल्न आउँदैन, त्यस कारणले पानी जहाजमा चढ्दा डर लाग्छ पानीसँग अलिकति। तर अरू चाहिँ मलाई डर, मलाई बुवासँग डर लाग्छ, मेरो बुवासँग चाहिँ। अहिले अब बुवा अलिक वृद्धै हुनुहुन्छ,
नत्र यस्तो धम्कीहरू आएर मान्छेहरू पठाएर यस्तो भएर कहिले केही डर लागेन, पछाडि हट्नु भएन?
लागेन। कहिलेकाहीँ एक दुईजना साथीहरू लिएर हिँड्यौँ एउटा सुरक्षाको दृष्टिकोणले चाहिँ होइन, अब मारिदिन्छु जहाँ भेटे पनि तँलाई काटिदिन्छु मारिदिन्छु भन्ने कुराहरू आउँथ्यो नि त।
ए हो। ए हो।
त्यस कारणले कतिलाई त मैले के अरे एसपी डिएसपी कार्यालयमा पुर्याएको छु त्यहाँ, अनि त्यहाँ सहमति भएको छ।
ए हो।